दाइको फेरि डेन्जर छ कन्डिसनमा। अनि दाइको चाहिँ अर्को आरएम पनि छ नि त, अनि आरएम र सिएक्सै सेलमा छ भन्दै हुनुहुन्छ। यदि यो मेरो भिडियो हेरे पनि तपाईँहरूलाई कसैलाई CX cross fire RM cross एक्सहरू मनपर्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है, म्यासेज गर्नु होला। उडाउने एकमा हो, मेरो चाहिँ दुईमा गयो भने चाहिँ अलि लङ जान्छ क्या। आम्बो आशिष दाइको गाडीले त धुवा त के हो मस्त छ त हो। अनि आम्मामामाको इन्जिन गयो यार, गाडीको इन्जिन गयो। लु अब यहाँबाट चाहिँ म चाहिँ निस्किन लाग्यो परतिर। अनि आज चाहिँ मसँग यहाँ दाइको CX 300 छ। यहाँदेखि मेरो चाहिँ उता ग्यारेजमै छ नि त बाइक, अनि त्यही भएर अलिकति ब्रेकको प्रब्लम भएर निकाल्नु पाइएन, त्यही भएर अब उता गए पछाडि हल्का फोटोसुट पनि छ। अनि धेरै दिन पछाडि भिडियो बनाउँदैछु, अकमकिँदो पो रहेछ त, आफैले अप्ठ्यारो लागिरहेछ यो भिडियो धेरै टाइम पछाडि बनेर होला, अलि अर्कै फिल भइरहेछ क्या। हान्नु हुँदैन कान्छा, उहिले हान्नु हुँदैन कान्छा। लु गएँ म कान्छा।
धेरै पावर मान्छे हान्नुहुन्छ है।
पावर धेरै छ कान्छा, पल्टिन्छ भरे। अनि क्यामेरा एङ्गलहरू के कस्तो आएको छ मलाई त केही थाहा छैन क्या। अब हुन्छ नि अन the spot अहिले त्यतिकै अहिले कहिले सेटअप गरेर हिँडेको, किनभने योभन्दा अगाडि मैले चाहिँ आज गोप्रोहरू चाहिँ युज गरिरहेको हुन्थ्यो, अनि त्यही भएर पनि हो अब आइहालेको चाहिँ। अनि क्यामेरा पनि लगेर जाँदैछु, DSLR पनि मेरो, त्यहाँ अलिअलि यसो फोटोसुट गरौँला। पावर अति लाग्यो मलाई त यो दाइको गाडीको, मेरो आरएमको भन्दा त्यसको त कहाँ छ पावर त, आम्बो अत्तिकै अब पावर हुन्छ नि। लाइक हुन त यसलाई अब 300 सिसी बनाउनु भएको छ दाइले, तै पनि कस्तो दामी स्मुथली कुदेको जस्तो लाग्छ। होम्समा नि केही हुँदैन पनि, कस्तो कन्डिसनमा। अनि दाइको चाहिँ अर्को आरएम पनि छ नि त, अनि आरएम र सिएक्सै सेलमा छ भन्दै हुनुहुन्छ। यदि यो मेरो भिडियो हेरे पनि तपाईँहरूलाई कसैलाई CX cross fire RM cross एक्सहरू मनपर्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है, म्यासेज गर्नु होला। खतरा खतरा खतरा, कस्तो दामी कुदेको हो यो गाडी त कसम भनेको। तर अग्लो चाहिँ मलाई चाहिँ अलिकति अग्लो लागिरहेको, अब मेरो मोटार चलाएर होला अलि सुरुचोटि अलि अप्ठ्यारो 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 फिल हुने। हाम्रो पावर यस्तो रहेछ। अनि त्यहाँदेखि यस्तो बाइकलाई कहाँ सकिन्छ त हौ। अनि मेरो जस्तो आरएमले, मेरो नि त्यस्तो नराम्रो चाहिँ होइन कि, तर अब हुन्छ नि कन्डिसन धेरै ठिक छ क्या यस हरेक कुराहरू। अब यो हुन्छ नि तपाईँको यो क्लोजहरू नैदेखि लिएर अरूहरू पनि एकदमै राम्रो छ क्या यसको। अनि हतपत्ता यो चाहिँ अब नबिग्रिने टाइपको, अनि कुदाउनु नि कस्तो दामी लागेको हो कसम भनेको। ल मलाई त यत्रो कुदै हिँड्यो डटहरू, तैपनि यो चाहिँ पहिला पनि चलाउनु चाहिँ चलाएको हो, तर पनि मैले चाहिँ खासै वास्ता गरिनँ। दाइहरूले कल गर्दै हुनुहुन्छ जस्तो छ, ढिलो भयो जस्तो छ। यो क्यामेरा सेटअप गर्दाखेरि ढिलो भयो क्या अलिकति, क्यामेरा स्यामेरा सेटअपको लागि यताउता गर्दाखेरि, त्यही भएर। अनि पनि धेरै भएको थियो नबनाएको, बनाइदिउँ न त भनेर क्या। अनि यहाँ तलतिर हामी चाहिँ विली ट्रेनिङको लागि पनि अनि फोटोसुट दाइको यो बाइकको लागि पनि जाँदैछौँ। पहिला म चाहिँ ग्यारेज जान्छु मेरो बाइक भएको ठाउँमा, मेरो चाहिँ ग्यारेजमै छ नि त गाडी, अनि त्यही भएर। ए दामी मजा आयो यार कुदाउन चाहिँ। हाम्रो चाहिँ खै अलिकति के मिलिरहेको छैन, के मिलिरहेको छैन क्या, सबै कुरा भए पनि खै अब थम्नेलहरू नै अब राम्रो खिच्नको लागि भए पनि अब यत्रो डिएसएलआर छ, क्यामेरा छ होइन, डिएसएलआर पनि एउटा मात्र होइन, अर्को भाइको पनि छ, थ्री इन्स्टा के अरे इन्स्टा 360हरूदेखि लिएर तपाईँको ड्रोनहरूदेखि लिएर आइफोनहरूदेखि लिएर तपाईँको स्यामसङ अल्ट्रा 26हरूदेखि लिएर सब थोक छ होइन हामीसँग। तर पनि खै के नमिलेको नमिलेको क्या, अब हुन्छ नि भने जस्तो चाहिँ केही नै भइरहेको छैन क्या। अब बिस्तारै बिस्तारै होला, खै के नमिलेको नमिलेको के कुरा गर्नु अरू त। एकदमै यतातिर चाहिँ फेरि अहिले कडाकडी गरिरहेछ र पुलिसहरूले त देख्नै हुँदैन, ट्राफिकलेहरूले अन्त उठाएर लगिदिइहाल्छ। त्यही भएर बिस्तारै जानुपर्छ जोगिँदै। ढिलो भइसकिसक्यो होला यार दाइलाई पो, फेरि राति राम्रो फोटोहरू आउँदैन क्या, कोही कोही बेला त पानी पो परिदिन्छ त। दाइ लाग्नु भयो, मोबिल चेन्ज गर्ने भन्दै हुनुहुन्थ्यो दिवस दाइले। ओइ हे ओइ हे ओइ ए कता गएको यो टेम्पो त, आम्बो मार्दो रहेछ त नि। अनि यस्तो तरिकाले त झुक्काएर अलिकति बटाएर घुइँ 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 जान्छ यार, कत्रो पावर क्या, कन्ट्रोलै गर्न सकिरहेको छैन मैले त यो साँच्ची भनेको यो बाइकको पावर त। तर साउन्ड चाहिँ अलिकति राम्रो चाहिँ मेरो आरएमकै जस्तो लाग्यो, डबल साइलेन्सर हुन्छ र। दाइहरूले धेरै वेट गर्नु पर्यो होला यार यहाँ। आमामा लागिसक्नुभयो भयो कि के हो दाइहरू त? ए ए गइसक्नुभयो? ए हुन्छ हुन्छ। हजुर सिएक्सको त्यहीँ छ सर, छ कान्छ। ओइरिन त ओइरिदिन होला नि त हौ बाबु। अनि यो चलाएर त होइन त्यो सर, यो सिएक्सको पावर त के साह्रो पो हो, ए कन्ट्रोलै गर्न सकिँदैन रहेछ। गएँ कान्छ ल। हजुर अँ लाग्यो लु, मेरो अर्कै फिल आउँछ, त्यो गाडीमा अर्कै फिल आउँछ। त्यो चाहिँ अहिले लिएर सर आउँछु भन्दै हुनुहुन्छ। हामी कता हौ, यतै हो कि कहाँबाट पो जान्छ हौ। तर यो बाइकमा पनि पावर छैन भन्नु चाहिँ मिल्दैन है। यहीँबाट ओह्रालो हो जानुपर्ने चाहिँ हामी खास गरेर। दाइहरू गइसक्नु भएछ, ढिलो हुन्छ भनेर होला। अहै अहै रमाइलो चाहिँ अति मजा आइरहेछ है। घाँटी सुकेर हैरान भयो यार। तर यसको नि पावर मलाई फिल मात्र त्यस्तो भएको रहेछ, यसको नि डेन्जरै छ साथीभाइहरू। यसो विचार गर्दाखेरि यो पनि अग्लो नै लागिरहेछ। यसको आवाज र त्यसको आवाज चाहिँ पिटिक्क नमिल्ने क्या, यसको चाहिँ बुडुङ बुडुङ आएको जस्तो लाग्छ, त्यो चाहिँ अलिकति फ्यात्यात्यात्यात गरेर हुन्छ क्या। त्यो सिङ्गल साइलेन्सर पनि भएर होला। यो आरएमको चाहिँ डबल साइलेन्सर हुन्छ र कस्तो हुन्छ भने एउटाले एउटाले चाहिँ बेस फाल्छ अनि अर्कोले चाहिँ साउन्ड हो क्या यसमा चाहिँ, त्यही भएर यसमा साउन्ड चाहिँ अति आइदिन्छ बबाल ढङ्गले। अनि त्यही हो। हामी चाहिँ यहीँनिर हो क्या, खाली सुनसान हुन्छ यहाँ, अनि त्यही भएर हामीले चाहिँ यहीँ हानिरहेको हुन्छौँ विली सुइली चाहिँ। हाम्रो विली ट्रेनिङ गर्ने ठाउँ है त साथीभाइहरू। यो पल्टिन्छ कि भनेर डर लाग्छ यार, तर अब ट्रेनिङमा आए पछाडि लडे लडिन्छ, एक त हान्नै परि नै हाल्यो। आम्बो फोटोसुटको लागि हो दाजु, फोटोसोटो खिचौँ भनेर दाइ। ए दुईमा उडेको भए राम्रो हुन्थ्यो, दुईमा उड्दैन र। दुईमा उड्दैन साथीभाइहरू, उडाउने एकमा हो। मेरो चाहिँ दुईमा गयो भने चाहिँ अलि लङ जान्छ क्या। आम्बो आशिष दाइको गाडीले त धुवा त के हो मस्त छ त हौ। अनि आम्मामामाको इन्जिन गयो यार, गाडीको इन्जिन गयो। एक दुई त हान्नु पर्यो होइन र साथीभाइहरू, एक दुई उइली त दिनु पर्यो। अब ठिकै छ, दुईमा उडे पछाडि लङ चाहिँ हानौँला, अहिलेलाई काम चलाउ यही ठिकै छ। ए तेरिका है है मुख सुकेर हैरान भयो। भाइले पनि सिक्दै हुनुहुन्छ। लामै जाँदैन त हौ, एकमा भएर पनि होला। गलेको जस्तो भयो। एकचोटि हान्नु न त, यो त जान्छ होला दाइ। दाइको फेरि डेन्जर छ।
गाडीहरू त भेला भइहाल्यो नि। एकमै त जाँदैन भाइ, के एकमा भन्दा नि दुईमा। हजुर।
यो दाइको बाइक चाहिँ अति मन परिसक्यो है मलाई।
एकमै मात्र हो होइन, तपाईँहरूले एकमा उडाउनु त। अहिले चाहिँ हामी विली जोनमै छौँ भनौँ। यो मेरो 7 हो नि दाइ, पहिल्यै झिकेको दाजु।